एलियाले एक परिवारलाई मद्दत गरे। पहिलो राजा 17 अध्याय। धेरै लामो समयसम्म पानी परेन, किरतको खोल्सा सुक्यो। मानिसहरूसँग पर्याप्त खाना थिएन, अन्न बाली राम्रो भएन। खानालाई खानेकुरा म कहाँबाट जुटाउँ? एलियाले प्रार्थना गरे, सारपातमा जा, त्यस ठाउँमा एउटी विधवाले तेरो हेरविचार गर्नेछ। एलिया सारपातमा गए। जब एलिया सारपातको मूल ढोकामा आइपुगे, एउटी विधवा दाउरा बटुलिरहेकी थिए। एलियाले तिनलाई भने, के म अलिकति पानी र रोटी पाउन सक्छु? त्यस आइमाईले भनी, मेरो छोरा र मसँग अन्तिम एक छाक खान पुग्ने मात्र पिठो र तेल छ। एलियाले जवाफ दिए, चिन्ता नगर, खाना बनाऊ, पहिला मलाई रोटी ल्याइदेऊ, त्यसपछि आफ्नो र आफ्नो छोराको निम्ति केही पकाऊ। पानी नपरुन्जेल परमेश्वरले तिमीलाई भोकै मर्न दिनुहुने छैन। तिम्रो पिठो र तेल कहिल्यै सिद्धिने छैन। त्यो स्त्रीले एलियाले भने झैँ गरी। त्यसपछि एलिया त्यस स्त्री र त्यसको छोरासँग पर्याप्त खाना भयो। एलियाद्वारा परमेश्वरले त्यस स्त्री र त्यसको छोराको हेरविचार गर्नुभयो। त्यस स्त्रीले पर्याप्त खानाका लागि एलियालाई धन्यवाद भनी। एलियाले पनि त्यस स्त्रीलाई खानाका लागि धन्यवाद भने।